हर्केको झोलेहरू चाहिँ कहाँ गयो किन आउँदैन, यो पारदेखि आएको कुखुरा चोर काँक्रा चोर पारे भनेर चाहिँ दुःख लाग्यो क्या भाइ। के भनेर भनेको हामी के पारे सबै कुखुरा चोर अरे? हामी त्यो झगडा लडेर झगडा गर्नु भनेर हामी निस्केको होइन। एउटा देशलाई देश परिवर्तन होस् बनिन्छ। अब कति पार्टीले त पार्टीले नै पक्रिदिँदो रहेछ, बोल्नु पनि नदिने।
हो हो।
त्यही भएर के गर्नु त, स्वतन्त्र भएर देशको लागि।
ल, अहिले चाहिँ हाम्रो साथमा हाम्रो समला राई हुन्छ। दिदी नमस्कार, आराम कुशलै हुनुहुन्छ है तपाईँ?
नमस्ते भाइ। हजुर आरामै छु।
पछिल्लो समय अलिकति तपाईँ दर्शकहरूले हराएको हो कि भनेर राख्नु भएको छ होइन, कहाँ हुनुहुन्छ हिजो आज भनिदिनु न।
हजुर भाइ, म अलि घरकै कामले घरमै छु, घरकै कामले बिजी भइरहेको छु।
हजुर हजुर, भनेपछि घरैमा बिजी व्यस्त हुनुहुन्छ है।
हजुर त्यही हो। हजुर
अनि के छ, कसरी अहिले चलाउँदै हुनुहुन्छ होइन? पछिल्लो समयमा अब यो सुम्निमा पारुहाङको पनि अब प्रतिमूर्ति स्थापना गर्नका लागि दोस्रो कन्सर्ट हुँदैछ होइन, कस्तो लाग्छ दिदी तपाईँलाई चाहिँ?
हजुर जस राम्रो राम्रो लाग्छ। अब यहाँ सबैजना हाम्रो सुम्ने पारङ अब प्रतिमा बन्दैछ होइन, उहाँहरू कलाकारहरू आउनु हुँदैछ, वरिष्ठ राम्रो राम्रो कलाकारहरू के अरे नवीन के सबिन राईहरू हुनुहुन्छ होइन, थुप्रैजना कलाकार आउनुहुँदैछ। उहाँहरूले यहाँ धरानकै लागि विकासको लागि एउटा सुम्ने पारङ प्रतिमाको लागि नै उहाँहरूले यहाँ धरानकै लागि उहाँहरूले सहयोग गर्नको लागि त्यो कन्सर्ट भइरहेको छ। उहाँहरूले पनि यहाँ धरानकै लागि त सहयोग गर्नुहुँदैछ होइन, सहयोगको लागि आउनुहुँदैछ। अब खुसी लाग्छ धेरै। अब राम्रो राम्रो कलाकारहरू आउनु यहाँ धरानमा आउनु भएर अब यो 15 गते असोज 15 गते सुम्ने पारङ दोस्रो च्यारिटी सो हुँदा भइरहेको छ, हुनु गइरहेछ। त्यहाँ उहाँहरू जति छ हाम्रो कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धरानको लागि यति उहाँहरूले पनि चिन्ता छ र धरानको हामी सबैजना जनताहरू सबैजना चाहिँ मिलेर अगाडि नै साथ सहयोग गर्नुपर्छ। टिकट खरिद गरिदिनु पर्यो होइन, स्पोन्सर गरिदिनु पर्यो सबैजनाले होइन, सबैजना लागि पर्नुपर्छ होइन। त्यही हो। हजुर
ए समला दिदी होइन, एउटा सामाजिक अभियन्तै हो तपाईँ, पहिल्यैदेखि हुनुहुन्छ, मेयर साहबसँग पहिल्यैदेखि जोडिराख्नु भएको छ होइन।
हजुर भाइ।
यहाँलाई के लाग्छ, कतिको त्यो सङ्घर्षले अहिले परिवर्तन आएको छ जस्तो लाग्छ दिदी तपाईँलाई चाहिँ? पहिले पहिलेको सङ्घर्षहरूले होइन अहिले कतिको परिवर्तन आएको जस्तो लाग्छ तपाईँलाई?
हजुर धेरै जस पहिलाको सङ्घर्षले गर्दा अहिले धेरै राम्रो परिवर्तन आएको छ भाइ। धेरै नै राम्रो भएको छ, प्रायःले सबैले देखिरहनु भएकै छ। हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनी अब हाम्रो जनताहरू सबैजनाले अब त्यही हो, धेरै नै राम्रो भएको छ।
यस, तपाईँलाई खुसी लागिरहेछ भनेपछि होइन,
हजुर खुसी, एकदम धेरै खुसी लागेको छ। हजुर धेरै।
के लाग्छ त यसरी अब कामहरू गरिरहँदाखेरि बिच बिचमा त अब बाधा अवरोधहरू पनि आइरहेको हुन्छ नि त, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर बिच बिचमा बाधा अवरोध त धेरै नै आइरहेकै छ, सबैले देखिरहनु भएकै छ। त्यति बेला चाहिँ जति गर्दा पनि नहुने रहेछ होइन, अब राम्रो इमान्दारको ठाउँ छैन रहेछ, त्यही भएर दुःख चाहिँ लाग्छ मलाई अलिक, त्यही हो दुःख लाग्छ। अब गरेको आफूले ज्यान दिएर खटेर दिनरात खटिरहेको छौँ हामी सबैजना, हाम्रो सक्दो हाम्रो श्रमदाताहरूदेखि लिएर हाम्रो दिदीहरू आमा बाउ दिदीबहिनी सब। मेयर साहब त मेन लिडर भइहाल्नुभयो, उहाँको साथ उहाँको एक्लोले पनि हुँदैन, उहाँ मेयर साहबले सपोर्टिङ धेरैले गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ। र बिचबिचमा हामीलाई पनि जुन मेयर साहबको अभियन्तालाई पनि धेरै गाह्रो टाइम नै छ, गाह्रो नै भयो, गाह्रो सिचुएसनहरू काट्दै आयो। अब मैले बिचमा जागिर छोड्नु पनि बाध्य भयो, अब त्यस्तै त्यस्तै अब भनिराख्नु भएन होइन, सबैले पनि थाहा भएको कुरा। साह्रै त्यस्तो बाधा अवरोध त धेरै नै आयो, तर त्यो बाधा अवरोधहरूले चाहिँ हामीले सानै त्यस्तो ठुलो इस्यु ठुलो लागेन, अब सङ्घर्ष गर्नुपर्छ। त्यही भएर मलाई चाहिँ के अरे एक दिन सत्यको जित हुन्छ नै, र ढिलो अलिक ढिलो टाइम चाहिँ आउँदो रहेछ, तर जित चाहिँ सत्यकै हुन्छ, इमान्दारकै जित हुन्छ। र हामी लागि पर्ने भनेको एउटा देशको लागि धरान सुरु त धरान हो, धरानदेखि नेपाल सबै होल नेपाल लाई नै बनाउनु छ, त्यही हो। त्यही भएर हामीले लगभग म चाहिँ हार खाएको छुइनँ भाइ।
अब यसरी होइन यहाँहरू काम गरिरहँदाखेरि है, हुन त अब धेरै पहिले त राजनीतिक दलहरूका मान्छेहरूले यो 35-35 वर्षसम्म चलाइरहेको, स्वतन्त्र आइसकेपछि लगभग लगभग जनताहरूले राजनीति के हो, मेयर भनेको के हो भन्ने पनि उहाँले चिन्न सक्यो होइन।
हजुर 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 हो हो
योभन्दा पहिले त हामीले को मेयर कस्तो हो के गर्छ भन्ने त्यति थाहा पनि हुँदैन थियो नि त। तर
हजुर, थाहा थिएन। पहिला हाम्रो मेयर साहबहरू उपमेयर साहब त भेटै नहुने हाम्रो त। अब वडाध्यक्ष साहबहरूसँग पनि अलिकति हुन्छ नि, अब आफूलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने बा के भन्ने हो त्यो ठुलो, अब धेरै अब हामीले जिताएर पठाए पनि अप्ठ्यारो फिल, उहाँहरू सजिलो तरिकाले भेट्नु अलिक गाह्रै हुन्थ्यो। अब हामीलाई नै ठुलो जस्तो लाग्थ्यो, ठुलो न ठुलो उहाँहरू नेताहरू जस्तो लाग्थ्यो। तर अहिले हाम्रो मेयर साहब हर्क साम्पाङ मेयर साहब आउनु भएपछि चाहिँ मेयर साहब पनि उपमेयर साहब पनि हामी जनताले जिताएको, हामी सेम उस्तै त रहेछ भावनाहरू जस्तो चाहिँ उहाँले चाहिँ त्यस्तो जनतासँगै भिजेर काम गर्नुभयो। त्यही भएर मेयर उपमेयर जस हामी जनतासँगै जस उपमेयर मेयर साहब पनि हामी जस्तै नै रहेछ, जनता जस्तै नै रहेछ भन्ने फिल चाहिँ गराइदिनु भयो र हामीले बोल्ने शक्ति क्षमता चाहिँ बढाइदिनु भयो मेयर साहबले। मेयर हर्क साम्पाङ आउनु भएपछि हामीलाई स्वतन्त्र तरिकाले बोल्नु सक्नु, बोल्नु आओस्, जस बोल्नु नजाने पनि अलिअलि हामी बोल्नु सिक्दैछौँ होइन। तर हामी सत्य नै, सत्य एउटा कुरा सत्य चाहिँ अलिक गाह्रै नै हुन्छ। त्यो अब मेयर साहबले पनि झन् धेरै गाह्रो छ, तर हामी उहाँको अभियन्ता उहाँको समर्थनलाई पनि धेरै नै गाह्रो नै छ नै भन्नुपर्छ। अनि अब बिचमा जोडिनु मन परिहाल्छ फेरि बोल्दा बोल्दै। अनि अस्ति नगरपालिकामा गेट हलाउनु भयो नि त, गेटको नगरपालिकाको त्योहरू पनि सबै उकाएर उकाउनु, त्यो के भन्छ नगरपालिकाको त्यो प्लेट मेन गेटमा त्यस्तो हलाउने ती गर्नुभयो होइन।
हो हो, मेन गेटलाई होइन
ठिक छ, उहाँहरू ठिक छ, तर पनि मेन चाहिँ त्यो हाम्रो रोशन अधिकारी उहाँ हुनुहुन्छ दाइले चाहिँ हर्केको झोलेहरू चाहिँ कहाँ गयो किन आउँदैन, यो पारदेखि आएको कुखुरा चोर काँक्रा चोर पारे भनेर चाहिँ दुःख लाग्यो क्या भाइ। के भनेर भनेको हामी के पारे सबै कुखुरा चोर अरे होइन र काँक्रा चोर अरे, कहाँ बसिरहेको छ किन आउँदैन भन्नु, मलाई यो चाहिँ चित्तै बुझेन। उनीहरूको पुर्खा चाहिँ कहाँ करे त? त्यो रोशन अधिकार चाहिँ अधिकारीको बाउ आमा कुन ठाउँबाट आएको, ए पाहाडकै होला होइन। त्यसरी हामीलाई त्यो लाइभ भिडियो गरेर हामी हर्केको झोलेर किन आइज कि आइज भनेर एक्सन लिने हो। अनि त्यो पनि पहिलाको प्रतिनिधि भएर बोल्नु चाहिँ त्यो सुहाउँछ। अनि कसरी कुखुरा चोर जो चाहिँ काँक्रा चोर चाहिँ पऱ्यौँ अरे देखेको छ अरे भाइ, त्यो चाहिँ मैले चित्तै नबुझेको। फेरि जुत्ताका माला मेरोका साम्पाङलाई भन्नुहुन्छ, त्यो जुत्ताका माला चाहिँ उहाँ चाहिँ लगाइदिनु पर्ने हो क्या खास चाहिँ। त्यसरी चाहिँ अलिकति चाहिँ सुहाएन उहाँलाई, स्वभावले दिएन।
भनाइको मतलब, तपाईँको भनाइको मतलब उहाँले चाहिँ अलिकति व्यक्तिगत इस्यु लिएको जस्तो बुझियो त्यहाँ होइन, उहाँले चाहिँ आफूलाई होइन, तर सुरुमा त्यस्तो गरिसकेपछि पछिल्लोचोटि फेरि उहाँ उपस्थित नहुनु भनेको चाहिँ अलिकति आफ्नो व्यक्तिको स्वार्थको लागि हिँडेको हो कि भनेर तपाईँको बुझाइ है।
हो हो त्यस्तै नै छ भाइ, त्यस्तै। नभए उहाँलाई भिडियो गर्दै अनि त्यसो भन्ने हो त, किन आउँदैन? हामी उस्तै उनीहरू जस्तो अनबुझ भए त गएर त्यहाँ फाइट खेल्नु, हामी दाजुभाइ चाहिँ फाइट खेलेर त्यहाँ रगतम्मे हुनु, एकजना नानीको एउटा आमाको कोख रित्तिनु, त्यो त राम्रो होइन नि त होइन। हामी त्यो झगडा लडेर झगडा गर्नु भनेर हामी निस्केको होइन। एउटा देशलाई देश परिवर्तन होस् र हामी देशको माया गर्छौँ होइन, देशको लागि चाहिँ हामी काम गरेको हो नि त। हामी कम्पिटिसन र मलाई कुर्सी चाहियो, कुर्सीको लागि हामी चाहिँ उत्रेको होइन। स्वतन्त्र नागरिक टिम, स्वतन्त्र नागरिक समाज हुन्छ नि हामी सबैजना। अब थाहा छ सबैलाई, हामी राजनीतिक बोल्नु आउँदैन, घुमाएर बोल्नु आउँदैन।
हो हो, काम गर्ने मान्छे पर्यो होइन।
अब हामी भनेको काम गर्ने मान्छे, अब बोलेको पनि यस्तै छ भाइ। अब आखिर त्यही हो।
त्यस यस्तो हुन्छ नि, अलिकति नागरिक, हामी स्वतन्त्र नागरिक हो, आम जनता अलिक नबोलेर हो कि योभन्दा पहिले चाहिँ कसले के गर्ने भन्ने थाहा पनि नभएको। अब पछिल्लो समयमा त अलिकति जो कोही नागरिकहरू पनि अलिक बोल्ने भयो नि त होइन, बोल्दै गयो, बुझ्दै गयो, त्यसले गर्दाखेरि पनि राजनीतिक दलमा चाहिँ अलिकति तरङ्ग आएको हो कि भन्ने पनि छ नि त।
हजुर हजुर हजुर,
तपाईँले कस्तो लाग्छ यो चाहिँ?
हो त्यस्तै नै लाग्यो मलाई पनि, त्यस्तै नै हो। अब सबै राजनीतिक दलहरू पनि हामीले दोष त मिल्दैन, व्यक्ति प्रायः सबै राम्रो हुन्छ। अब सबैजना अब सबैभन्दा व्यक्तिमै भर पर्छ मजा लाग्छ भाइ। उहाँहरू पनि कति दलमा हुनुहुन्छ, उहाँहरू सबै राम्रो राम्रो नै हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ, दिदीबहिनी पनि अब हुन्छ नि। हाम्रो पनि यो विपक्षी पार्टीहरू पनि छ, साथीहरू हुनुहुनसक्छ, दाजु बाबु बाबु माइतीहरू हुनुहुन्छ होइन।
हो हो,
तर सबैभन्दा व्यक्तिमा भर पर्छ लाग्छ मलाई चाहिँ सबैले। अनि राजनीतिक भनेपछि सबैले दोष मिल्दैन र देशको माया चाहिँ सबैले गर्नुपर्छ, पार्टीले भन्दा पनि देशलाई माथि हेर्नुपर्छ, मेरो चाहिँ त्यो भन्नु।
तपाईँको विचारमा चाहिँ अब छोटो मिठो कुराकानी जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम दर्शक महानुभावहरूलाई यहाँको?
हजुर, अब म त त्यही जाँदा जाँदै के भन्छु भने सबैभन्दा हामीले असल कार्य गरौँ, असल जो असल व्यक्ति छ, पार्टीकै होस् या स्वतन्त्र टिमभित्रै होस्, तर असल इमान्दार नेता जो कोही पनि इमान्दार व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई साथ सपोर्ट गर्नै पर्छ होइन। त्यही हो, सबैजना मिलेर धरानदेखि लिएर होल नेपालै बनाउनु पर्छ।
भनेपछि तपाईँको भने अब सबै स्वतन्त्र हुनुपर्छ होइन?
हजुर हजुर
स्वतन्त्र भयो भने यो देश अगाडि बढ्छ।
हजुर
पार्टीमा गयो भने त देखि नै हाल्यो 35-35 वर्षसम्म केही नगरेको।
हजुर हो,
तर यदि स्वतन्त्र भयो भने चाहिँ यो देश बनिन्छ भन्ने।
बनिन्छ। अब कति पार्टीले त पार्टीले नै पक्रिदिँदो रहेछ, बोल्नु पनि नदिने।
हो हो
त्यही भएर के गर्नु त, स्वतन्त्र भएर देशको लागि बुलन्द आवाज भन्छ नि, उठाउने हिँड्ने, म चाहिँ भन्छु कि डाइरेक्टली।
हो हो हो। जस्तै अब म जाँदा जाँदा एउटा के सोध्न चाहेँ भने मेयर साहबले अब पार्टी पनि खोल्ने भनेर उहाँले घोषणा पनि गर्नुभएको छ, काठमाडौँमा पनि नम्बर दिनुभएको छ, धरानमा पनि नम्बर दिनुभएको छ होइन?
हजुर हजुर हजुर।
तपाईँ त्यसमा अब के आबद्ध हुनुहुन्छ, के छ तपाईँको विचार चाहिँ यदि उहाँले पार्टी खोल्नुभयो भने होइन?
म त अब पहिलादेखि नै अब सङ्घर्ष गरेर आएको हो।
हजुर।
म त उहाँलाई नै साथ सपोर्ट समर्थक हुन्छ नै भाइ, सधैँ नै खुसी लाग्छ। हामी सबैजना मिलेरै जानुपर्छ। त्यही हो, म त त्यो समर्थन छु, सहमत छु।
त्यसमा तपाईँ एकदम सहमत हुनुहुन्छ, अब केही गर्नुपर्छ भन्ने तपाईँको धारणा।
हजुर हजुर
अब जाँदा जाँदै सुम्निमा पारुहाङ साँझ हुँदैछ असोज 15 गते, के आह्वान गर्न चाहनुहुन्छ अब त्यसमा?
हजुर। अब त्यही भएर देश विदेशमा रहनुहुने हाम्रो नेपाली जन, धेरै नेपाली दिदीबहिनी दाजुभाइ त उता प्रायः युकेतिर, हङकङ, अब सबै साउदी, कतार सबै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा छरेर बस्नु भएको छ। उहाँहरूले पहिला पनि धेरै नै अब स्पोन्सर पनि गरिदिनु भयो। पहिला राजेश पालज्यू उहाँहरूलाई पनि अब 12 जना हुनु कलाकारहरूलाई पनि स्पोन्सर गरिदिनु भयो होइन।
आउने जाने टिकट यहाँहरूकै तपाईँकै मार्फत उहाँहरूले गर्नुभएको छ नि त होइन?
मेरो हजुर हजुर मेरै मार्फतै म 12 जना कलाकारलाई अस्ति पनि स्पोन्सर चाहिँ अब खोजेँ, उहाँहरूले पनि दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद।
सबैको
र अहिले यो असोज 15 गते दोस्रो सुम्ने पारुहाङ साँझ हुनु गइरहेको छ होइन। र सबैजनाले देश विदेशमा रहनु हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ आमा बाबाले पनि फेरि पनि पहिलो जस्तै अहिले दोस्रोमा पनि स्पोन्सर गरिदिनु होला, टिकट खरिद गरिदिनु होला। र हाम्रो सुम्ने पारुहाङ यो पितृलाई, हजुर पितृ सुम्ने पारुहाङ सबैजना सबै हाम्रो उनै हो होइन, भगवानै हो।
पितृलाई जोगाउनु होला होइन? हो हो।
त्यही भएर सबैजनाले मन तनदेखि लिएर जति जे हुन्छ सहयोग गरिदिनु होला, टिकट खरिद गरिदिनु होला। अनि भन्दै ए त्यही हो, त्यो सबैभन्दा त्यही हो। म चाहिँ के भन्छु, विश्वास छ मलाई होइन, हामीलाई विश्वास छ। अनि यो 15 गते चाहिँ भव्य सबैको साथ चाहिँ सुम्नेमा पारुहाङ साथ होइन चाहिँ एकदम भव्य सबैको साथ चाहिँ सबैजना सफल हुन्छ नै होला र सबैजना आइदिनु होला र टिकट चाहिँ सबैजनाले घरको एक एकजनाले खरिद गरिदिनु होला र स्पोन्सर पनि सक्दो खोजिदिनु पनि होला र स्पोन्सर पनि गरिदिनु होला भन्दै धन्यवाद।